पुगेर रवि लामिछानेले भने रासपा कसैसँग गठबन्धन गर्दैन, एक्लै सबै सिट जितेर देखाउँछ। विशेष अधिवेशन पक्षधर युवाहरूको आक्रोश, पार्टी फुटाउने होइन कुर्सी हल्लाउने हो। आफै उम्मेद्वार घोषणा गरेर हिँड्न पाइँदैन, यी हुन् रासपाका कडा आचार संहिताका नियमहरू। रवि लामिछानेको मुद्दामा चितवन अदालतले दियो यस्तो आदेश, रवि लामिछाने र रासपामा खुसियाली। बाँड्दै दुईवटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्छौं, रवि लामिछानेको भनाइ। राष्ट्रिय एकता र आर्थिक समृद्धिका लागि कम्युनिस्ट घटकहरूलाई एकीकृत गर्न अग्रसर छु, पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच आज दिनभर भेटवार्ता, के के भयो त कुराकानी। राप्रपाले दियो पृथ्वी जयन्तीको निम्तो, प्रधानमन्त्रीले भनिन् म आउँछु। प्रधानमन्त्री कार्कीसँग राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भेटवार्ता। सुरक्षा निर्वाचनमा कुनै कसर बाँकी राख्दैनौँ, भरम फैलाउनेलाई साइबर मुद्दा लगाइन्छ, गृहमन्त्री अर्याल। रासपाले जारी गर्यो प्रतिनिधि सभाको प्रत्यक्षतर्फका आकांक्षीहरूलाई आचार संहिता। सेटिङ हटाउन पास भएका कुलमान घिसिङ अब राजनीतिको अग्नि परीक्षामा। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा 3 सदस्य नियुक्त गर्ने बागमती सरकारको जिकिर। पहिलो पटक आमाको वंशबाट नागरिकता पाउने को व्यक्ति बने। घिसिङसँगको सहमति औपचारिक प्रक्रियामा सभापति रवि लामिछानेको खुलासा। एउटा कानुन बनाउन 5 वर्ष लगाउनेलाई भोट नदिनुस्, कानुन मन्त्री सिन्हाको जिकिर। एमाले तत्काल पोलिट ब्युरो स्थायी कमिटी बनाउने केन्द्रीय कमिटिको बैठकको एजेन्डा के? रुकुम पूर्व र दैलेखबाट भरुवा बन्दुक बरामद। र बालेनलाई लौरो अभियानको आग्रह, लौरो चुनाव चिन्ह स्वतन्त्र समूहलाई फिर्ता गर्नुहोस्, राष्ट्रिय एकता र आर्थिक समृद्धिको जिम्मेवारी हाम्रो काँधमा छ प्रचण्ड। अर्घाखाँचीमा काङ्ग्रेस पनि विशेष महाधिवेशनको पक्षमा। दर्शकबिन अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कार्यकाल बाँड्दै दुईवटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्ने बताएका छन्। चितवनमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै चुनावभन्दा अगाडि गठबन्धन गरेर ठगबन्धन गर्दै राज्य सत्ता हत्याउने अभियानलाई बन्द गर्ने बताएका छन्। उनले भने सभापति र अध्यक्ष एक एकवटा कार्यकाल बाँड्दै दुईवटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्ने हो। एउटा पार्टीले अर्को पार्टीको लागि भोट माग्ने युगको अन्त्य गर्ने हो। चुनावभन्दा अगाडि गठबन्धन गरेर गठबन्धन गर्दै राज्य सत्ता हत्याउने यो अभियानलाई बन्द गर्ने हो, यो युगलाई अन्त्य गर्ने हो उनले बताएका छन्। 5 वर्षको स्थायी सरकार बनाएर कोही कतै भागभन्डा नगरिकन पार्टीलाई बलियो बनाउने र देशलाई समृद्ध बनाउने अभियानमा अगाडि बढेको उनले बताएका छन्। उनले भने हामीले 101 उम्मेद्वारहरू लिएर अगाडि बढ्नु पर्नेछ। म रासपा परिवारमा जोडिएका साथीहरूलाई बताउन चाहन्छु, हामीले सबै तहमा ध्यान दिनुपर्नेछ। रासपा जोडिने बित्तिकै म उम्मेद्वार हुँ भन्दै घोषणा गर्दै हिँड्ने कामलाई हामीले बन्द गर्नुपर्छ। अब अनुशासित भएर अगाडि बढ्नुपर्छ र लाग्नुपर्छ। साथी हो, राष्ट्रको आवश्यकताका अनुसार हामीले यसपटक उम्मेद्वार छान्नमा गल्ती गर्दैनौँ भने रासपाले एक सिट पनि हार्दैन उनले बताएका छन्। त्यस्तै सहकारी ठगी सम्बन्धीको मुद्दामा रवि लामिछानेले आफूमाथि प्रतिशोध साधिए पनि आफूले क्लिन चिट पाएर रिहा हुने, क्लिन चिट पाएर आफूले यस मुद्दाबाट छुटकारा पाउने दावी गरेका छन्। केही समय लाग्ने कुरा अलग छ, तर आफूले कुनै पनि गल्ती नगरेकाले डराउनु पर्ने अवस्था नभएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट घटकलाई एकीकृत गर्न अग्रसर रहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय तेइस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई संयोजक दाहालले यस्तो बताएका छन्। उनले राष्ट्रिय एकता, स्वाधीनता, आर्थिक समृद्धि सुदृढ गर्न बृहत राष्ट्रिय एकताको आवश्यकता रहेको बताएका छन्। सोही आवश्यकताको आधारमा विभिन्न 17वटा साना ठुला कम्युनिस्ट घटकलाई समेटेर नेकपा बनाइएको उनले जिकिर गरेका छन्। उनले पछिल्लो समय सबै प्रदेश, जिल्ला र पालिकामा युवा पुस्ताको आकर्षण नेकपातर्फ बढ्दै गएको दावी गरेका छन्। जेनजी युवाहरूले आफ्नो विचार र भावनालाई सही ढङ्गले प्रतिनिधित्व गर्ने पार्टी नेकपा नै भएको भनी बुझ्न थालेको जिकिर गरेका छन्। उनले पनि यो राष्ट्रको एकतालाई र स्वाधीनतालाई सुदृढ गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। देशलाई आर्थिक रूपमा समृद्ध बनाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। त्यो एकै दुक्कै गरेर सकिने कुरा पनि होइन, यसको लागि पनि बृहत्तर राष्ट्रिय एकताको आवश्यकता पर्छ। त्यही उद्देश्य बोकेर नै हामीले विभिन्न ससाना 17वटा साना ठुला कम्युनिस्ट घटकहरूलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टी स्थापना गरेर हामी अगाडि बढ्दैछौँ। यो प्रक्रियासँगै सबै प्रदेश, जिल्ला र पालिकामा पनि युवाहरूको यो पार्टीमा केन्द्रित हुने अवस्था बढ्दै गएको छ। खास गरी जेनजी युवा पुस्ताहरूले हाम्रो विचार र भावनालाई सही ढङ्गले प्रतिनिधित्व गर्ने पार्टी त नेपाली कम्युनिस्ट पार्टी नै रहेछ भन्ने बुझ्दै गएको अवस्था पनि देखिएको छ। आज पार्टी जोडिन आउने तपाईँ पनि धेरैजसो युवा पुस्ता नै हुनुहुँदो रहेछ। आज फेरि यो एउटा सकारात्मक सन्देश देशभरि प्रवाहित भएको छ। त्यस अर्थमा म तपाईँहरूलाई सबैलाई स्वागत र धन्यवाद भन्न चाहन्छु। उनले मुलुकमा बृहत्तर हितका लागि सधैँ तत्पर रहेको रहन र आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। बिहिबार मध्याह्नदेखि अपराह्नमा भएको भेटवार्तामा निर्वाचन केन्द्रित कुराकानी भएको प्रधानमन्त्रीका प्रेस संयोजक राम रावलले जानकारी दिएका छन्। उनीहरूबीच निर्वाचन केन्द्रित कुराकानी भयो। प्रधानमन्त्रीका प्रेस संयोजक रावलले हामीसँग भने एमालेका एक नेताले पनि भेटेको पुष्टि गर्दै ओलीले प्रधानमन्त्रीलाई एमाले निर्वाचनमा जान तयार रहेको बताएको जानकारी दिएका छन्। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच निर्वाचनकै विषयमा कुराकानी भयो। सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने अध्यक्षको जोड थियो ती नेताले भने। उनको अनुसार श्रेष्ठको आरम्भमा प्रधानमन्त्रीले एमाले निर्वाचनको वातावरण बनाउन सहयोग गरेको भन्दै धन्यवाद दिएका थिएन। एमाले यस्तो सहयोग आगामी प्रक्रियामा पनि रहने विश्वास पनि व्यक्त गरेकी थिएन। जवाफमा अध्यक्ष ओलीले एमाले ध्वंस विनाश गर्ने पार्टी नभएको भन्दै चुनाव निर्वाचन हुन नदिने, बाधा व्यवधान पुर्याउने जस्ता गतिविधि कहिले नगर्ने बताएका थिए। सरकारले चुनावको वातावरण बनाउन अझै भूमिका खेल्नुपर्ने, शान्ति सुरक्षा सुव्यवस्थामा अझ ध्यान दिनुपर्ने ओलीको जोड थियो। प्रधानमन्त्री कार्की र ओलीबीच पहिलो पटक यसरी एक्ला एक्लै भेट भएको छ। यसअघि राष्ट्रपति भवन, शीतल निवास र प्रधानमन्त्री निवासमा कार्की र ओलीबीच सामूहिक भेट र छलफल भएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रतिनिधि सभा निर्वाचन 2082 का लागि प्रत्यक्षतर्फ उम्मेद्वार आकांक्षीहरूलाई लक्षित गर्दै कडा निर्वाचन आचार संहिता जारी गरेको छ। औपचारिक प्रक्रिया पूरा नगरी सामाजिक सञ्जाल मार्फत उम्मेदवारी प्रचार प्रसार बन्न थालेपछि पार्टी नेतृत्व हस्तक्षेपमा देखियो। रासपाले केही आकांक्षीहरूले औपचारिक आवेदन नदिई वा पार्टीको अनुमति बिना नै फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालमा आफूलाई उम्मेद्वार झैँ प्रस्तुत गर्दै प्रचार गरिरहेको भन्दै गम्भीर आपत्ति जनाएको छ। यस्तो गतिविधिले अन्य आकांक्षीहरू निरुत्साहित भएको निष्कर्षसहित पार्टीले तत्काल सबै प्रचार सामग्री हटाउन निर्देशन दिएको छ। पार्टीद्वारा जारी सूचनामा भनिएको छ, सामाजिक सञ्जालमा आफूलाई उम्मेद्वारको रूपमा अगाडि सार्ने कार्यले आन्तरिक प्रतिस्पर्धा असमानता सृजना गर्नुका साथै पार्टीको अनुशासन र विधि कमजोर बनाउने अवस्था आएको छ। त्यसैले यस्ता सबै गतिविधि तुरन्त रोक्न प्रष्ट निर्देशन दिएको हो। रासपाले उम्मेदवारीका लागि आवेदन दिन सदस्यहरूलाई आफ्नो आकांक्षा जनाउन सादा फोटोसहित वा बिना फोटो सामाजिक सञ्जालमा एकपटक मात्र पोस्ट गर्न पाउने व्यवस्था गरेको छ। यसबाहेक कुनै किसिमको प्रचार प्रसार आचार संहिता विपरीत ठहर गरिने चेतावनी दिएको छ। पार्टीभित्र प्राइमरी निर्वाचन हुने अवस्थामा भने सम्बन्धित सूचना प्रकाशित भएपछि मात्र सीमित, भद्र र मर्यादित प्रचार गर्न पाइने स्पष्ट गरिएको छ। यसअघि गरिने कुनै पनि प्रचारलाई अनुशासन उल्लङ्घन मानिने र कारवाही हुन सक्ने संकेत पनि गरिएको छ। रासपाले पार्टीको निर्वाचन आचार संहिता तथा यस सम्बन्धी निर्देशनको पूर्ण पालना गर्न सबै सदस्यलाई कडा शब्दमा आग्रह गरेको छ। कुलमान घिसिङले बुधबार राजीनामा दिएपछि रिक्त रहेको तीनवटा मन्त्रालयको जिम्मेवारी तोकिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले ऊर्जा मन्त्रालयको कार्यभार अनिल सिंह, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको माधव प्रसाद चौलागाई र शहरी विकास मन्त्रालयको कार्यभार कुमार इन्माङले सम्हाल्ने गरी तोकेको शीतल निवासले जानकारी दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने फागुन 21 गते हुन लागेको संसदीय निर्वाचनमा सबै सिटमा जित्ने दावी गरेका छन्। गृह जिल्ला चितवनमा बिहिबार आयोजित रासपाको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले आगामी चुनावमा कुनै दलसँग गठबन्धन नगर्ने घोषणा गरेका छन्। लामिछानेले उक्त निर्वाचनमा रासपाले देशका सबै क्षेत्रमा 101 सक्षम उम्मेद्वार उठाउने बताए। उनले सबै क्षेत्रमा जित हासिल गर्ने दावी गर्दै सम्बोधनको क्रममा भनेका छन्। सभापति र अध्यक्ष एक एकवटा गर्दै कार्यकाल बाँड्दै दुईवटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्छौँ उनले भने। एउटा पार्टीले अर्को पार्टीका लागि भोट माग्ने युगको अन्त्य गर्ने उनले दावी गरेका छन्। उनले राष्ट्रको आवश्यकता अनुसार यसपटक उम्मेद्वार छान्नमा गल्ती नगरी रासपाले एक सिट पनि नहार्ने बताए। सहकारी ठगी प्रकरणमा बिगो बुझाएर नखु जेलबाट रिहा भए यता लामिछाने दोस्रो पटक चितवन पुगेर सम्बोधन गरेका उनले आफूलाई चुनाव केन्द्रित गराउँदै लगेका छन्। लोकतान्त्रिक अभ्यासमा आफूलाई अब्बल मान्दै आएको नेपाली काङ्ग्रेस यति बेला अन्तर्द्वन्द्वमा फसेको छ। पुसको हुनुपर्ने 15 महाधिवेशन वैशाखलाई सारिएपछि पार्टीभित्रै कलह सुरु भएको छ। काङ्ग्रेस संस्थापक पक्षले समय अभावको कारण देखाउँदै चुनाव पछि मात्र महाधिवेशन गर्ने बताएको छ। महाधिवेशनमा लाग्दा निर्वाचनका लागि गर्नुपर्ने तयारी नपुग्ने भन्दै संस्थापन पक्ष तत्कालका लागि महाधिवेशन धकेल्ने प्रयासमा छ। विशेष महाधिवेशन पक्षधरले पार्टी कार्यालयमै उपसभापति विमलेन्द्र निधिमाथि दुर्व्यवहार गरे। त्यस लगत्तै निधि पक्षधरले महामन्त्री द्वय विरुद्ध मुर्दाबादको नारा लगाए। नियमित र विशेष महाधिवेशनको द्वन्द्वले काङ्ग्रेस फुट्ने त होइन भन्ने शङ्का आशंका यति बेला उब्जिराखेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा महाधिवेशन नगरी चुनावमा जान नहुने बताउँछन्। जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले फागुन 21मा निर्वाचनको मिति तोकिदिएको छ। महामन्त्री गगन थापाले आफू विष पिउने पार्टी नफुटाउने लाइनमा रहेको स्पष्टीकरण दिएका छन्। साथै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टी फुट्ने अवस्था आए हलबाट सबैभन्दा पहिला आफू बाहिरिने बताएका छन्। विधान अनुसार 40% हस्ताक्षर मार्फत माग भएमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। त्यसै अनुरूप 54%को हस्ताक्षर सहित असोज 29 गते केन्द्रीय कार्यालयमा निवेदन पुगिसकेको छ। पार्टीको केन्द्रीय कार्यालयको धारा 27को 1ले कार्यालय महामन्त्रीको मातहतमा रहने रेखदेख र सञ्चालन गर्ने भनिएको छ। त्यसलाई टेकेर महामन्त्री द्वयले विशेष महाधिवेशनको आह्वान गरेका छन्। महामन्त्री द्वयले विधानको व्यवस्था पालना गर्न विशेष महाधिवेशन गर्न लागि बताएका छन्, तर केन्द्रीय समितिले त्यसलाई अवैधानिक भनेको छ। संस्थापनको निर्देशनमा केन्द्रीय कार्यालयले विशेष महाधिवेशन बोलाउने अधिकार केन्द्रीय कार्य समितिमा मात्रै निहित रहेको भन्दै चेतावनीयुक्त विज्ञप्ति जारी गरेको छ। महामन्त्री द्वयको आह्वान र केन्द्रीय कार्य समितिको चेतावनीले काङ्ग्रेस भित्रको शक्ति सङ्घर्ष टकरावको उन्मुख बनेको छ। यसले काङ्ग्रेस एकताको बाटोमा फर्किन्छ कि विभाजनमा अगाडि बढ्छ भन्ने प्रश्न उठेको छ। एक थरी विशेष महाधिवेशन प्रयोजनका लागि गरिएको हस्ताक्षर फिर्ता लिने क्रममा पनि छन्, तर पुस 27 र 28 गते भृकुटी मण्डपमा आयोजना हुने विशेष महाधिवेशनको लागि देशैभरिबाट नेता तथा कार्यकर्ता काठमाडौँ भित्रिन थालिसकेका छन्। विशेष महाधिवेशन पक्षधर जिल्ला जिल्लाबाट विज्ञप्ति निकालिरहेका छन्। सामाजिक सञ्जालबाट समेत भेलाका लागि आह्वान गरिराखेका छन्। पत्रकार महासंघका पूर्व कार्यवाहक अध्यक्ष बाला अधिकारीले काङ्ग्रेस एक्लै चुनावमा लड्न सक्ने गरी जुट्नुपर्ने भन्दै विशेष महाधिवेशनमा जुट्न सबैलाई आग्रह गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेकी छन्, फोड्ने होइन दम्भ अहंकार तोड्ने, एक्लै चुनाव लड्ने सक्ने गरी काङ्ग्रेसलाई जोड्ने, 26 गते काठमाडौँमा जाउँ। नेपाल विद्यार्थी संघ केन्द्रीय सदस्य बिना बोगटीले विशेष महाधिवेशन विकल्प नभएर आवश्यकता भएको उल्लेख गरेका छन्। उनले लेख्छिन्, अब नेपाली काङ्ग्रेस दृष्टिले र निर्णयले चल्नुपर्छ। नेपाली काङ्ग्रेसको विशेष अधिवेशन विकल्प होइन, आवश्यकता हो। काङ्ग्रेस समर्थक मोहित पौडेलले पार्टी फुट्ने डर देखाएर प्रश्न गर्न नसकिने गरी चुप गराइएको आरोप लगाएका छन्। उनले लेखेका छन्, पार्टी फुट्ने डर देखाएर असल प्रश्नहरू चुप गराइँदैछन्। वास्तवमा डर पार्टी फुट्ने होइन, कुर्सी हल्लिने हो। बहुमतलाई विवेकको विकल्प ठानियो, आलोचनालाई अनुशासनको अपराध बनाइयो, आरोपहरूलाई अफवाह भनेर ढाकियो र युवाको आक्रोशलाई असभ्य ठहराइयो। यही संस्कृतिलाई जोगाउने नाममा एकताको भाषण धेरै भयो, तर सुधार शब्द असहज बनाइयो। बोल्न नसक्ने मौनता पनि दोष हो, गलतसँग बस्ने समझदारी पनि अपराध हो। विशेष महाधिवेशन कुनै सनक होइन, यो त गलत प्रवृत्तिले आफै जन्माएको परिणाम हो। म फुट होइन, शुद्धिकरण चाहन्छु। म व्यक्तिको होइन, भविष्यको पक्षमा छु। विशेष महाधिवेशन अब अपरिहार्य, परिवर्तन अब रोकिन्न। त्यसैगरी नेपाल विद्यार्थी संघ पूर्व महासचिव भीमसेन गुरुङले समयमै महाधिवेशन नगर्दा आगामी हुने चुनावलाई काङ्ग्रेसलाई असर हुने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, नेपाली काङ्ग्रेसको पुस 27 र 28 गतेको विशेष महाधिवेशन महत्त्वपूर्ण मानिनुका मुख्य कारणहरू पार्टी विधानले 54% महाधिवेशन प्रतिनिधिले माग गरेपछि 3 महिनाभित्र विशेष महाधिवेशन अनिवार्य गर्नुपर्ने व्यवस्था गर्नु हो। नियमित महाधिवेशन समयमै हुन नसक्दा यो प्रक्रिया प्रभावित भए पनि महाधिवेशनले अन्तरिम लोकतन्त्र बलियो बनाउने, नेतृत्व पुनर्छनौट गर्ने र समय अनुसार नीति नवीकरण गर्ने अवसर दिन्छ, जसले पार्टीलाई पुनर्जीवित र सङ्गठित बनाउन मद्दत गर्छ। समयमै महाधिवेशन नहुँदा पार्टीभित्र नेतृत्व विवाद, असन्तोष र एकता सङ्कट गहिरिँदै जाने जोखिम बढ्छ। त्यसको प्रत्यक्ष असर आगामी आउने चुनाव र जनताको नेपाली काङ्ग्रेसप्रतिको विश्वासमा पर्ने देखिन्छ, उनले बताएका छन्।